दर्शकबाट चाहिँ त्यो किसिमको एकदमै पोजिटिभ रेस्पोन्स आएपछि त we both are very excited है। अनि एकदम ब्लेस कि हामी यो प्रोजेक्टमा जोडिन पायौँ। Thank you entire team, specially Arjun Ghimire Pandey, जसले चाहिँ एकदमै सुन्दर चरित्र राम्रो तरिकाले न्यारेसन गरेको छ, एकदम राम्रो लाग्यो मलाई पनि। विशेष स्पेसली मलाई पनि एज अ आर्टिस्ट नभएर एज अ रमेश उप्रेती पनि फिल्म एकदम मन छोयो। म कति ठाउँमा म पनि भावुक भएँ, गुजबमा आयो। सो म आफ्नो फिल्म हेरेर कहिले पनि यस्तो भएको थिएन। This is first time कि मलाई पनि एकदमै छोयो। सो एज अ दर्शक बनाएर हेर्दाखेरि अनि सम्पूर्ण जति पनि अडियन्सहरू आज दिनभरिको रिभ्यू एकदमै राम्रो, उहाँहरूले ज्यादै प्रशंसा गर्नुभयो, स्याबासी दिनुभयो, खुसी व्यक्त गर्नुभयो। अनि एउटा कलाकारलाई योभन्दा ठुलो सफलता के हुन्छ र होइन?
हजुरलाई कस्तो लाग्यो?
तपाईँले फिल्म हेर्नुभयो? हजुरलाई चाहिँ कस्तो लाग्यो?
हेरेँ, म रोएँ पनि हजुरको।
कति ठाउँमा रुनुभयो?
म हजुर बाबा र छोराको इमोसन्स देखेर रोएँ, एउटा देशको हालत देखेर रोएँ म।
एक्ज्याक्टली। एउटा सिम्पल स्टोरीमा, एउटा सिम्पल एउटा रिलेसनमा, एउटा देशको स्थिति, परिवारको स्थिति, बाउ छोराको स्थिति, कर्मचारीको स्थिति, कर्मचारीको तन्त्रहरूको स्थिति र सिम्पल विषय त सिम्पल हो, तर त्यसलाई यति गहिराई रूपमा चाहिँ लिएर गयो कि पुरा त्यो 2 घन्टा 19 मिनट जति चाहिँ दर्शकलाई बाँधे जस्तो लाग्यो हामीलाई चाहिँ त्यो फिल भयो। र सबभन्दा खुसी चाहिँ मलाई के लाग्छ भने नि, एउटा सफा सुग्घर एउटा प्रोजेक्टमा काम गर्न पाइयो। यसमा न लखन धपन, न ग्ल्यामर, न रोड फोड मारधाड केही छैन, न ग्ल्यामर होइन, न कुनै फेसन, न कुनै एउटा सिम्पल स्टोरीमा जुन मान्छेलाई हामीले के अरे इन्टरेक्सन गर्दाखेरि बुझ्यौँ कि जुन किसिमको जुन हिसाबले उहाँहरूले के भने प्रतिक्रिया दिनुभयो र जुन हिसाबले उहाँहरू सन्तुष्टि हुनुभयो, त्यसैमा हामी सन्तुष्ट छौँ।
ओके, दाजुभाइको अब क्यारेक्टर फिल्ममा त अब नखुलाम होइन, रियलमा चाहिँ तपाईँहरूको सम्बन्ध कस्तो छ?
हामी होइन, हामी
नोकझोक भइराख्ने हो कि?
देख्नुभयो, मलाई उहाँले छोड्नु भएको छैन, मैले पनि छोडेको छैन। हाम्रो बाउन्डिङ यस्तो छ, हामी एकदमै एउटै आमाको कोखबाट जन्मेको दाजुभाइ जस्तो छौँ। सरनेम पनि उप्रेती नै छ। अनि मेरो यो चाहिँ it's pleasure, it's honour है, किनभने मेरो पहिलोचोटि दाइसँग मैले यति सिनियर लेजेन्ड दाइसँग चाहिँ जुन अभिनयको भण्डार हुनुहुन्छ उहाँ, कुद कुदले भरेको छ, उहाँको रङ रग रगमा चाहिँ अभिनय छ, त्यो देखिन्छ, सबैले देखेको कुरा हो। उहाँसँग मैले स्क्रिन सेयर गर्न पाएँ। I'm very lucky, I'm very very fortunate, किनभने गणेश दाई पहिलेदेखि मलाई रहर थियो काम गर्नलाई सिनियर दाईसँग। अनि आज यो फिल्ममा काम गरेँ। अभिनय आज मैले वास्तवमा हामीसँगै स्क्रिन सेयर गर्दाखेरि हामीले त्यति धेरै नोट गरेनौँ होइन। म आफ्नो क्यारेक्टरमा बिजी हुन्थेँ, उहाँ आफ्नो क्यारेक्टरमा बिजी हुनुहुन्थ्यो। आज मैले समग्रमा फिल्म हेरेँ अनि उहाँको अभिनय उहाँलाई
यो मुभी हेरिसकेपछि झरीपछिको इन्द्रेणी नाम छ होइन, यो नामलाई कतिको सार्थकता मिले जस्तो लाग्यो कि लागेन?
अभियसली त्यहाँ झरीपछि इन्द्रेणीले होप देखाएको हो। लाइफमा होप भएन भने मान्छे फ्रस्ट्रेसन हुन्छ, डिप्रेसन हुन्छ, एन्जाइटी हुन्छ, then collapse हुन्छ मान्छे। सो झरीपछि इन्द्रेणी भनेको होप, there is hope, त्यही हो यसको मिनिङ चाहिँ। जहिले पनि पानी पछिको इन्द्रेणी एकदमै कलरफुल हुन्छ, रात पछिको उज्यालो एकदम मिठास हुन्छ। त्यही नै यसले चाहिँ इन्डिकेट गर्न खोजेको हो, which is very convenient र कन्भिन्स पनि छ। सो मलाई एकदमै टाइटल र कन्टेन्ट एकदमै म्याच भएको जस्तो लाग्यो मलाई। सुरुमा त के टाइटल राखेको हामीले कुरा पनि गर्थ्यौँ, झरीपछिको इन्द्रेणी
नर्मली अडियन्सले हेर्दाखेरि झरीपछिको इन्द्रेणी भन्दा के हो भनेर बुझेको छैन नि त।
हो।
बुझ्या पनि थिएन र हामीलाई पनि एउटा कस्तो सुरुमा सुन्दाखेरि चाहिँ झरीपछिको इन्द्रेणीको नाटकको नाम जस्तो लाग्थ्यो होइन, तर बिस्तारै बिस्तारै त बोल्दा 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 अनि झरीपछिको इन्द्रेणी यसैमा एउटा मिठास लाग्यो कि, यो पनि एउटा प्लस पोइन्ट हो र त्यो अनुसारको नै फिल्म पनि एउटा मेकिङ भएको छ।
अनि आज सबैजनाले हेर्नुभयो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो,
एक स्वरले भन्नु पऱ्यो नि,
एकदमै राम्रो,
किनभने सधैँ तपाईँ हाम्रो अगाडि बुक दर्शन हुनुहुन्छ, हामीलाई प्रश्न सोध्नुहुन्छ। आज म चाहन्छु तपाईँले पनि हेरिदिनु भएको छ, तपाईँलाई पनि आइडिया छ, धेरै सिनेमा हेर्नुहुन्छ, धेरैको रिपोर्टिङ गर्नुहुन्छ, रिभ्यू लिनुहुन्छ, आफै मनदेखि भन्नुहोस्।
एकदमै राम्रो।
Thank you, thank you so much.
झरीपछिको इन्द्रेणी भनिरहँदा तपाईँहरूले चाहिँ आफ्नो लाइफको कुन फेजलाई सम्झिनुहुन्छ?
हेर्नुहोस्, अब आफ्नो लाइफमा धेरै फेजहरू छन्, धेरै अप्स एन्ड डाउन छ, यो कुरा
अनि यसरी हो हामीले चाहिँ कुनै फेज नभनौँ, यो झरीपछिको इन्द्रेणी भन्दै गर्दा हामीले होल लाइफको जर्नीलाई लिन्छौँ। त्यो जर्नी नै चाहिँ त्यो स्टिल now.